नेकपा माओवादी केन्द्र आफ्नो मागबाट टसको मस नभएपछि आइतबार बोलाइएको प्रतिनिधि सभाको बैठक बस्दै नबस्दै स्थगित भएको छ। माओवादीको सशस्त्र संघर्ष हिंसा थियो कि जनयुद्ध भन्ने विषयमा एमाले र माओवादीका सांसदहरू बीचको जोहारीले संसद बैठक प्रभावित भएको हो। माओवादीले योगेश भट्टराईले बोलेको हिंसा शब्द रेकर्डबाट हटाउनु पर्ने माग गरेको छ। एक रिपोर्ट।
तत्कालीन माओवादीको सशस्त्र संघर्ष हिंसा थियो कि जनयुद्ध भन्ने विवादमा फस्दा संसद 26 गतेबाट बन्धक बनेको छ। 26 गते प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सभामुखको रुलिङ नै नमान्ने भन्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गर्यो। आइतबार बोलाइएको प्रतिनिधि सभा बैठक पनि स्थगित भएको छ। नेकपा एमाले र माओवादी केन्द्र बीचको जोहारीलाई मत्तर पार्न सभामुख देवराज घिमिरेले पटक पटक छलफल गरे, तर माओवादी केन्द्र आफ्नो मागबाट टसको मस भएन। माओवादी केन्द्रले एमाले सांसद योगेश भट्टराईले सदनमा बोल्दा प्रयोग गरेको हिंसा शब्द रेकर्डबाट नहटाएसम्म सदन चल्न नदिने अडान लिइरहेको छ। सचेतक र सभामुख बीच सदन खुलाउने विषयमा भएको छलफलमा माओवादीले पार्टीमा छलफल गर्न 1 घण्टा समय मागेको थियो, तर सत्ता पक्ष आफ्नै अडानमा भएकोले आफूहरू निर्णयबाट ब्याक हुने अवस्था नभएको माओवादीले जनाएको छ।
सत्यलाई अस्वीकार गर्नुभयो होइन, एउटा ऐतिहासिक एउटा विरासतलाई अस्वीकार गरेको कारणले गर्दा हामीले यो बदनियतपूर्ण अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग अहिले पनि जारी छ। हामीले प्रश्न राखेका छौँ हाम्रा मागहरू, तर कमसेकम संसद चलाउने या नचलाउने भन्ने कुरा हाम्रो हातमा छैन, सामान्य सभामुखको हातमा छ। सायद सामान्य सभामुखले त्यही दिन पनि हामीले माग गरेका थिएनौँ। यो हिंसा भन्ने शब्द चाहिँ होइन, हिंसा भन्ने शब्द चाहिँ यो गैर संसदीय हो भनेर उहाँले त्यो सदनमा अभिव्यक्ति गरिराख्नु पनि आवश्यकता थिएन।
एमाले सांसद योगेश भट्टराईको शब्दले जनयुद्धकै अपमान गरेको ठहरसहित माओवादीले निरन्तर सदन अवरुद्ध गर्ने निर्णय गरेको थियो। भदौ 12 गते सदनमा सांसद भट्टराईले माओवादी हिंसाका कारण जलविद्युत आयोजनाहरूको काम अघि बढ्न नसकेको भनेपछि माओवादीले आपत्ति जनाएको थियो। त्यस क्रममा भट्टराईले व्यक्त गरेको शब्द संसदको रेकर्डबाट हटाउन माओवादीले माग गरेको थियो। सभामुख देवराज घिमिरेले संसद सचिवालयलाई सो शब्द संसदीय मर्यादाभित्र पर्ने वा नपर्ने छानबिन गर्न निर्देशन दिएका थिए। सभामुख घिमिरेले संसदको नियमावली कार्यव्यवस्था परामर्श समितिको बैठक र संसद सचिवालयको सुझावका आधारमा उक्त शब्द असंसदीय नभएको जानकारी गराएका थिए। सभामुखको रुलिङमाथि नै माओवादी केन्द्रले प्रश्न उठाइरहेको छ, जसलाई एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सभामुखको रुलिङको विरुद्धमा जाने छुट सांसदलाई नरहेको दावी गरेका छन्।
सामान्य सभामुखज्यूले गरेको रुलिङ हरेक सांसदहरूले मान्नुपर्छ, हरेक सांसदले मान्ने कर्तव्य हुन्छ। त्यो भन्ने कुरा होइन, तर्क गर्ने कुरा होइन, हामीले बनाएको नियमावलीले त्यो भन्छ। नियमापत्तिमाथि निर्णय गर्ने अधिकार सभामुख हो, जुन निर्णय अन्तिम हुन्छ, जुन निर्णय सबै मान्यहरूले मान्नुपर्छ। तर त्यसको खिलाफमा गएर माओवादी साथीहरूले, माओवादी संसदीय दलले जुन ढङ्गले त्यो निर्णयलाई अस्वीकार गर्ने र त्यो निर्णय नसच्याएसम्म आन्दोलन गर्ने, हाउस चल्न नदिने जे कुरा गर्नु यो बेठिक छ।
हिंसा थियो कि जनयुद्ध भन्ने विषयमा नेपाली कंग्रेस भने मौन छ। सांसदहरूले बोल्ने क्रममा राखेका विषयमा संसद नै अवरुद्ध गर्नु राम्रो नभएको बनावटी जवाब उसले दिइरहेको छ।
संसदमा सदस्यहरूले आफआफ्नो कुरा प्रकट गर्छन्, त्यो सबै सत्तापक्ष सबै सहमति भएर बोलेको कुरा चाहिँ त्यो हुँदैन, पहिलो कुरा त। दोस्रो कुरा, अब त्यस सम्बन्धमा इन्डिभिजुअल मेम्बरले आफ्नो दृष्टिकोण राख्छ, कुनै शब्द प्रयोग गर्छन्, त्यसैलाई लिएर यत्रो चाहिँ अवरोध गरिरहनु पर्ने कुनै खण्ड चाहिँ थिएन।
संसदमा माओवादीले चलाएको सशस्त्र संघर्ष हिंसा थियो कि जनयुद्ध भन्ने विषयमा एमाले र माओवादी केन्द्रका सांसदहरूबीच पटक पटक जुवारी चलेको छ। तर माओवादी जनयुद्ध भन्ने र एमाले हिंसा भन्ने रटानका कारण सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने भनेको सम्बोधन समेत के हुन्छ भन्ने अन्यल देखिएको छ।